The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले विश्व थाइरोइड दिवसको सन्दर्भ पारेर वरिष्ठ मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीसँग कुराकानी गर्ने तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई नटिपाइदिनुहोला। आज विश्व थाइरोइड दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। विश्वमा नै गम्भीर स्वास्थ्य समस्याका रूपमा देखा परेको थाइरोइड रोगबाट पछिल्लो समय नेपालमा धेरैजना प्रभावित भएका छन्। छिमेकी मुलुक भारतमा मात्रै झण्डै 4 करोड़ बढ़ी थाइरोइड ग्रन्थीका बिरामीहरू रहेको विभिन्न अध्ययनले देखाएको छ भने नेपालमा यसको आधिकारिक तथ्याङ्क नभए पनि लाखौं मानिस यसबाट प्रभावित भएको चिकित्सकहरूको अनुमान छ। आज हामी विश्व थाइरोइड दिवसको अवसर पारेर थाइरोइड रोगको समस्या र यसको पहिचानका साथै थाइरोइड रोगबारे भ्रम र यथार्थका विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीले कान्तिपुरको स्टुडियोमै वरिष्ठ मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीलाई निम्ताएका छौं। म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद दिनेश।
आज थाइरोइड दिवसको सन्दर्भ पारेर हामी कुराकानी गर्न गइरहेका छौं। सुरुमा म यसको परिभाषातर्फ जान चाहे। सुरुमा हामीले कसरी बुझ्ने थाइरोइड भनेको के हो, थाइरोइड समस्यालाई चाहिँ कसरी पहिचान गर्ने?
थाइरोइड रोग चाहिँ थाइरोइड ग्रन्थीलाई हुने रोग हो। थाइरोइड ग्रन्थी हाम्रो घाँटीमा हुन्छ, रुद्र ग्रन्थीको तल। त्यसबाट हुने हर्मोनको उत्पादनमा तलमाथि पर्यो भने अथवा त्यो ग्रन्थीमा चाहिँ कुनै ट्युमर पलायो भने हामी थाइरोइड रोग लागेको भन्छौँ।
हजुर, अब जस्तो थाइरोइड चाहिँ विभिन्न अहिले चाहिँ विकराल समस्याको रूपमा देखा परेको छ नेपालमा पनि, अथवा विश्वमा त एउटा समस्याका रूपमा छ, नेपालमा पनि विकराल समस्याको रूपमा देखा परेको भनेर यहाँहरूले पनि भन्दै आउनु भएको छ। के कारणले यसको मानिसमा चाहिँ समस्या देखिन्छ अथवा के कारणले थाइरोइडको समस्या हुन्छ मानिसहरूमा?
थाइरोइड रोग लाग्नुको चाहिँ 4-5 वटा कारणहरू हुन्छ र अहिले जुन नेपालमा जुन हिसाबले चाहिँ बढेको देखिएको छ, नम्बर 1 म यसलाई चाहिँ यो थाइरोइडको यो रगतको जाँचको चाहिँ व्यापकता र अहिले आम मानिसमा पनि सहज तरिकाले चाहिँ यसको टेस्ट हुने र रिपोर्ट पनि छिटै पाउने, जुन यो कुरा चाहिँ तपाईँको आजभन्दा 10 वर्ष अगाडि चाहिँ सम्भव थिएन।
ए, भनेपछि पहिले पनि थाइरोइडको समस्या चाहिँ थियो, तर अहिले पहिचान हुने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ समस्या यस्तो विकराल भयो देखिन थाल्यो, तर यो समस्या पहिलेदेखि नै थियो भन्न सक्छौँ हामी?
थाइरोइडको समस्या पहिलेदेखि नै थियो, तर अहिले चाहिँ बढेको देखेको एउटा कारण, अरू कारण पनि छन्, तर एउटा कारण चाहिँ तपाईँको यो टेस्टमा चाहिँ व्यापकता नै एउटा मुख्य कारण हो।
हजुर।
दोस्रो कारण भनेको चाहिँ तपाईँको यो जुन अहिले चाहिँ यो इन्भाइरोमेन्टल टक्सिन्सहरू, तपाईँको चाहिँ यो केमिकल्सहरू, एन्डोक्राइन डिस्ट्रप्टर्स भन्छौँ, सबै खानेकुरा मिसावट, त्यो केमिकल्सहरूले चाहिँ यो थाइरोइड जस्तै अरू हर्मोनको रोगहरू पनि बढाएको देखिएछ स्टडिजहरूमा। एउटा कारण त्यो पनि हुनसक्छ कि नेपालमा अहिले व्यापक रूपमा चाहिँ तपाईँको खानेकुरा मिसावट, केमिकलहरूको प्रयोग भइरहेछ। दोस्रो कारण त्यो हो।
तर खानपानसँग चाहिँ थाइरोइडको त्यति सम्बन्ध हुँदैन पनि भन्ने सुन्छ कतिपय चिकित्सकबाट। यहाँले खानेकुराको मिसावटको कुरालाई यहाँ जोड्नुभयो।
खानपिन जस्तै बन्दा काउली यिनीहरू खाएर चाहिँ लाग्ने रोग चाहिँ होइन थाइरोइड, किनकि बन्दा काउली खाएर चाहिँ थाइरोइड ग्रन्थि सुन्निनको लागि चाहिँ दिनमै तपाईँको 1.5-2 किलोभन्दा बढी बन्दा काउली खानुपर्छ, जुन हामी सेवन गर्दैनौँ। तर बन्दा काउली खाएर चाहिँ लाग्ने रोग होइन, अथवा थाइरोइडको बिरामीहरूले बन्दा काउली नखाने भन्ने हुँदैन। तर जुन खानेकुरा मिसावट छ, त्यो बन्दा काउली मात्र होइन, हरेक खानेकुरा मिसावट छ। त्यो मिसावटमा भएको केमिकलले गर्दाखेरि चाहिँ यो थाइरोइडको समस्या बढेको चाहिँ म मान्छु।
ओके, अब थाइरोइडको खास काम भनेको शरीरको गति नियन्त्रण अर्थात् मेटाबोलिजम गर्ने भन्ने भनिन्छ, त्यसैले यसलाई शरीरको एक्सिलेटर पनि भनिन्छ, होइन डाक्टर साहब? अब यसको पहिचान बिरामीले सुरुमै हतपत गर्न सक्दैन। सुरुकै चरणमा यसको पहिचान गर्ने त्यस्तो लाक्षणिक संकेत नदेखेर हो अथवा बिरामीले चाहिँ त्यो थाहा नपाएर हो?
थाइरोइड हर्मोन शरीरको सबै अङ्गलाई चाहिने हर्मोन हो, होइन? सबै अङ्गको सेल्स, होइन, कोषहरूको मेटाबोलिजमलाई चाहिँ यसले चाहिँ कन्ट्रोल गर्छ। टाउको कपालदेखि लिएर खुट्टाको नङसम्म सबै अङ्गलाई चाहिँ यो हर्मोन आवश्यक छ। यदि हर्मोन पुगेन, हर्मोन बढी भयो भने तपाईँको जहाँको जे लक्षण पनि आउन सक्छ। कुनै एउटा अङ्ग एउटा सिस्टममा मात्र यसको चाहिँ लक्षण सीमित हुँदैन। तपाईँको मुटुको चालदेखि लिएर तपाईँको पेटको गडबडीदेखि लिएर तपाईँको मोटोपन, तपाईँको दुब्लोपन, तपाईँको निद्रा बढी लाग्ने, निद्रा कम लाग्ने, महिनावारीको गडबडी, प्रजनन स्वास्थ्यमा असर, तपाईँको कपाल झर्ने, घाँटीको समस्या, हरेक समस्या चाहिँ थाइरोइड कारणले हुन सक्छ।
जस्तै पेटको समस्या लिएर जानुभयो, पहिला तपाईँ पेटको डाक्टर जानुहुन्छ, उहाँले सबै टेस्टहरू गर्नुहुन्छ। अब पेटको चाहिँ त्यस्तो पेटकै रोगको कारणले उहाँले चाहिँ यदि पत्ता लगाउन सक्नु भएन भने थाइरोइड गराउनुहुन्छ, अन्तिममा धेरै जसो अन्तिममा गर्ने गरिन्छ होइन।
अन्तिममा मात्रै थाइरोइडको
अनि त्यसपछि थाइरोइड पत्ता लगाएपछि थाइरोइड रोगको उपचार गएपछि त्यस ठिक हुन्छ समस्या। भनेपछि यस्तै समस्या तपाईँको मुटुमा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ। त्यसै कारणले चाहिँ आम मानिसहरूले चाहिँ थाइरोइड रोगको लक्षणहरूको बारेमा पनि अलिकति जानकारी लिनुपर्छ र यो रोग कस्तो किसिमको रोग हो, कसलाई लाग्छ, अलिकति जानकारी भयो भने उहाँहरू आफूले पनि यो थाइरोइडको चाहिँ शङ्का गरेर चाहिँ टेस्ट गराउन सक्नुहुन्छ।
यहाँले भनिहाल्नुभयो कस्तो उमेर समूहमा चाहिँ यो बढी देखा पर्न सक्छ? जस्तो बिरामीले चाहिँ सुरुकै फेजमा ल मलाई थाइरोइडको यो लक्षण हुन सक्छ है भनेर पेटको मुटुतिर नगएर सिधै थाइरोइडकोमा जान सक्यो भने समयमै त्यसको पहिचान हुन सक्थ्यो होला। के कुराले चाहिँ त्यसको संकेत गर्न सकिन्छ मलाई थाइरोइडको समस्या त छैन भनेर बिरामी चिकित्साका सुरुमै थाइरोइडको परीक्षणका लागि जान सक्ने अवस्था कसरी आउन सक्ला? त्यसका लक्षणहरू अथवा त्यसको अवस्थाका बारेमा बताइदिनुहोस् न।
त्यो लक्षणहरू जे पनि हुन सक्छन्। अघि मैले भने कुनै मुटुकै चालको गडबडी भयो भने मुटुको डाक्टरकहाँ जाँदाखेरि चाहिँ मुटुको टेस्टहरू गरेर त्यसपछि थाइरोइड जाँच गर्दाखेरि थाइरोइड पत्ता लागेको इन्सिडेन्टहरू धेरै छ। त्यस्तै कुनै पनि अङ्गको लक्षण हुनसाथ थाइरोइड चाहिँ हर्मोनको टेस्ट चाहिँ छुटाउनु हुन्न भन्ने चाहिँ हाम्रो मान्यता छ।
अब थाइरोइड अहिले एउटा कमन डिजिजका रूपमा देखा परेको छ डाक्टर साहब। अब यो यसको जोखिमबाट बच्नका लागि चाहिँ बिरामीले चाहिँ आफूलाई चाहिँ के कुरामा चाहिँ राख्न सक्यो भने जोखिमबाट बच्न सकिन्छ, के कुरामा ध्यान दिन सक्यो भने?
थाइरोइड रोगलाई चाहिँ धेरै हदसम्म चाहिँ यो जीवनशैलीसँग सम्बन्धित रोग मान्दैनौँ हामी, होइन। तपाईँको चाहिँ जस्तै डायबिटिज भयो, तपाईँको हाइपरटेन्सन प्रेसर भयो, युरिक एसिड भयो, कोलेस्ट्रोलमा चाहिँ यो जीवनशैली खानपिनदेखि लिएर तपाईँको व्यायामसँग सिधै सम्बन्ध हुन्छ भने थाइरोइडको चाहिँ जीवनशैलीसँग त्यति सम्बन्ध भएको रोग मान्दैनौँ। भने चाहिँ यसको लागि भनेर कुनै खानपिन बार्नुपर्ने अथवा यसको लागि थाइरोइडको लागि भनेर एक्सर्साइज चाहिँ हुने गर्दैन।
ए हजुर।
दुईटा मुख्य कारण, एउटा चाहिँ भाइरल इन्फेक्सनले हुने गर्दा थाइरोइड, जुन चाहिँ तपाईँको औषधि सेवन केही समयलाई गरे पनि अथवा गर्नै नपर्ने अवस्था हुन्छ, जुन आफै निको हुने थाइरोइड, यो चाहिँ जसलाई पनि हुनसक्छ।
ए हजुर, बाहिर ल्याउने हजुर,
तपाईँको बच्चा भाइरलले हुने थाइरोइड चाहिँ जसलाई पनि हुनसक्छ, बच्चादेखि बुढोसम्म, र यसले मेल फिमेल छुट्याउँदैन, त्यो चाहिँ फेरि आफै निको हुन्छ।
छुट्याउँदैन हजुर।
यो औषधि सेवन केही समयलाई जरुरी भए पनि पछि लङ टर्ममा चाहिँ जरुरी हुँदैन, होइन।
ए औषधि सेवन नगरेरै हुन्छ कि गर्नै पर्छ? हजुर।
यो एउटा भ्रम चाहिँ के छ भने थाइरोइडको औषधि खाइसकेपछि जीवनभर खानुपर्ने भन्ने कुरा चाहिँ यो किसिमको थाइरोइडमा चाहिँ लागू हुँदैन।
जीवनभर खानुपर्छ, लागु हुँदैन।
दोस्रो भनेको त्यो अटोइम्युन थाइरोइड डिजिज, जस्तै भित्रैबाट चाहिँ तपाईँको शरीरको चाहिँ प्रतिरक्षा शक्तिमा चाहिँ गडबडी भएर चाहिँ थाइरोइड ग्रन्थीलाई चाहिँ कि बढी काम गराउँछ कि कम काम गराउँछ, त्यो अटोइम्युन थाइरोइड डिजिज चाहिँ तपाईँहरूको चाहिँ विशेष गरी महिलाहरूमा बढी हुने गर्छ।
प्रतिरक्षा ह्रास आउनु। ए
त्यो पनि तपाईँको यो रिप्रोडक्टिभ एज ग्रुपमा चाहिँ अलिक बढी हुने गर्छ। अनि यो किसिमको अटोइम्युन थाइरोइड डिजिजलाई चाहिँ तपाईँले प्रिभेन्ट गर्न सक्नुहुन्न, होइन। यसलाई चाहिँ यसको लागि प्रिभेन्सन केही पनि हुँदैन यसको लागि।
ए जिन्दगीभर यसको चाहिँ औषधि सेवन गर्ने।
यो लाग्यो भने लाग्यो, होइन, यसलाई लाग्न नदिन भनेर चाहिँ तपाईँले केही गर्न सक्नुहुन्न।
त्यो लाग्न नदिन भन्नलाई पनि त्यस्तो केही बच्ने उपायहरू छैनन् योबाट चाहिँ?
छैन, अटोइम्युन थाइरोइड डिजिजको लागि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ, होइन। यो वंशजमा हुन्छ, होइन, वंशजमा हुन्छ, लाग्न पनि सक्छ नलाग्न सक्छ, तर नलागोस् भनेर जस्तै तपाईँको जीवनशैली सुधार्ने भन्ने यसमा चाहिँ हुँदैन फेरि।
ए हजुर हजुर, हुँदैन। जस्तो मधुमेहको अरू कुराहरू गर्छौँ हामी, मुटु रोगबाट बच्नलाई कुराहरू गर्छौँ।
मधुमेहलाई चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ भन्छौँ तपाईँको जीवनशैली परिवर्तन गरेर, तर थाइरोइडलाई चाहिँ, थाइरोइड रोगलाई चाहिँ जीवनशैली परिवर्तन गरेर चाहिँ यसलाई प्रिभेन्ट गर्न सकिँदैन।
हजुर, सकिँदैन। यो लाग्यो भने चाहिँ लाग्यो एकैचोटि। अनि जस्तो अटोइम्युनको कुरा जुन गर्नुभयो यहाँले, थाइरोइड अब कतिपयलाई हामी यस्तो हेर्ने गर्छौँ, मेरो त थाइरोइड बढेछ, टेस्टमा यस्तो भयो, औषधि खाइरहेको छु भन्छन्। कसैले चाहिँ मेरो त थाइरोइड कम रहेछ, औषधि खाइरहेको छु भन्छन्। यो के हो? यो थाइरोइडको चाहिँ कम अथवा घटी भएर पनि जीवनभर औषधि खान पर्ने हो अथवा कम थाइरोइड भएपछि त्यसलाई अलिकति बढाएर एउटा पोइन्टमा ल्याइसकेपछि औषधि खान नपर्ने हो, के हो? यसबारे पनि बुझाइ छैन सर्वसाधारणमा।
थाइरोइडको हर्मोनको गडबडी दुई किसिमको हुन्छ, एउटा हर्मोन बढी हुने रोग जसलाई हामी हाइपर थाइरोइडिजम भन्छौँ र अर्को हर्मोन कम हुने रोग जसलाई हामी हाइपोथाइरोइडिजम भन्छौँ।
हजुर
यो दुवै हाइपो र हाइपर चाहिँ तपाईँको अटोइम्युन थाइरोइडिजम हुन सक्छ, होइन, जिन्दगीभर औषधि खानुपर्ने अवस्था हुन्छ।
हजुर
हाइपोथाइरोइडिजममा चाहिँ जुन हर्मोन कम छ त्यही हर्मोन चाहिँ हामी बाहिरबाट रिप्लेस गर्छौँ, जुन कम छ त्यही नै हामी बाहिर रिप्लेस गर्छौँ र त्यो अटोइम्युन थाइरोइडिजको हकमा चाहिँ जिन्दगीभर त्यो बाहिरबाट रिप्लेस गर्नुपर्छ।
ओके
थाइरोइड पछि नर्मल लेभलमा आए पनि त्यो छोड्न मिल्दैन,
हजुर। अब हजुर
किनकि त्यो हर्मोन जिन्दगीभरलाई कम भइसक्यो,
ए कम भइसक्यो। अनि जस्तो त्यो कम भएकोलाई चाहिँ एउटा औषधिले चाहिँ एउटा बराबर उमा ल्याइसकेपछि त फेरि त्यसपछि नखाए पनि हुने हो नि त।
होइन। त्यो हर्मोन अब जिन्दगीभरलाई कम भयो, जिन्दगीभरलाई कम भइसकेपछि त्यही हर्मोन बाहिरबाट चाहिँ जिन्दगीभरलाई सप्लाई गर्नुपर्छ।
हजुर ए, भनेपछि हामीले चाहिँ औषधि सेवन गरेर त्यो कम भएको हर्मोनलाई चाहिँ बराबरमा ल्याएर छोड्ने भन्ने हुँदैन, हर्मोनको रिप्लेसमेन्ट।
त्यो औषधि होइन, त्यो हर्मोनको रिप्लेसमेन्ट हो। त्यो रिप्लेसमेन्ट जिन्दगीभर हुनुपर्छ अटोइम्युन थाइरोइड डिजिजको केसमा चाहिँ।
ओके। अब जस्तो हामी अब एउटा भौगोलिक विकटतापूर्ण हाम्रो मुलुक छ होइन, एउटा चाहिँ जस्तो दूरदराजमा पनि यस्ता समस्याहरू होलान्, सर्वसाधारणमा चाहिँ यस्तो समस्याहरू होलान्। अब उनीहरू चाहिँ तुरुन्तै चिकित्सकको सम्पर्कमा आउन सक्ने अवस्था पनि छैन, त्यो सम्भव पनि छैन। यदि त्यस्तो ठाउँका मानिसहरूमा चाहिँ यस्ता खालका लक्षणहरू देखा परे भने उनीहरू चाहिँ केही त्यस्ता घरेलु उपाय अपनाएर चाहिँ केही समयलाई थाइरोइडलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था हुन सक्छ, अथवा उनीहरूको अन्तिम विकल्प भनेको जति सक्यो छिटो चिकित्सकमा पुग्ने के हुन सक्छ?
यो दूर दूर नेपालको दुर्गममा भएका बिरामीहरूको लागि चाहिँ सबभन्दा पहिला त थाइरोइड टेस्ट उपलब्ध हुनु पर्यो होइन। त्यो चाहिँ अब उपलब्ध भएको देखिँदैन।
हजुर।
भए पनि अब तपाईँको त्यो स्याम्पल कलेक्सन गरेर चाहिँ तपाईँको कि त यो नेपालको ठुलो सहरमा अथवा इन्डिया पठाउने गरिन्छ, जसको रिपोर्ट आउनलाई 1-2 हप्ता लाउन सक्छ।
हो।
तर त्यति भए पनि गर्नुपर्ने चाहिँ म जरुरी देख्छु। र यदि थाइरोइड रोग लागेको देखिएछ भने अब त्यसको चाहिँ कारण खोजेर चाहिँ उपचारतिर लाग्नु जरुरी हुन्छ। अब त्यसैको लागि चाहिँ अब हर्मोन विशेषज्ञ चाहिँ सबै ठाउँमा उपलब्ध हुँदैन, त्यसको लागि चाहिँ जेनरल फिजिसियनहरूबाट भए पनि उपचार चाहिँ
हजुर, लिनुपर्छ। मैले अलिकति यहाँलाई नीतिगत प्रश्न जोड्न चाहे। तपाईँ नेपालकै एकजना चाहिँ त्यस्तो एउटा चाहिँ थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ, तपाईँका धेरै ठुल्ठुला भिआइपीहरू पनि उपचारका लागि आउने गर्छन् होइन डाक्टर साहब? यस्तो कुराहरू चाहिँ तपाईँहरूले जस्तो आज अब यो एउटा थाइरोइड दिवसको अवसर पारेर जनचेतनामूलक कार्यक्रम पनि गरिदिछ सरकारी अथवा निजी संस्थाका तर्फबाट, त्यस्तो व्यक्तिहरू आउने बेला, त्यस्ता राज्यका निकायका प्रमुखहरू पनि आउने, यहाँसँग उपचार प्रक्रियामा आउने बेला चाहिँ यहाँहरूले उहाँहरूको ध्यान आकर्षण गराएर यो दूरदराजमा अथवा विकट ठाउँमा पनि यस्तो समस्या छ, यो थाइरोइड टेस्ट गर्ने यो पुर्याउनु पर्छ, यो एउटा विकराल समस्याको रूपमा भोलि बढ्दै गयो भने चाहिँ त्यसले असर गर्छ भनेर त्यस्तो कुराकानी हुन्छ कि हुन्न यहाँको?
जरुरी हुन्छ। तर अलिकति सरकारी समन्वय चाहिँ अलिक कमै भएको देख्छु म होइन। यो कुराहरू मैले बारम्बार भनिरहेको छु, स्पेसली यो आयोडिन सप्लिमेन्टेसनको बारेमा होइन। अब यो आजभन्दा 15-20 वर्ष अगाडि जुन बेला आयोडिनको कमी थियो, हाम्रो यो पहाडी एरियामा चाहिँ, हिमाली एरियामा चाहिँ आयोडिनको कमी छ।
हो, हजुर,
त्यो आयोडिनको कमीले गर्दाखेरि चाहिँ यो गलगाँडको समस्या व्यापक थियो।
कमी छ, हो, हजुर, हो,
त्यतिखेर हर्मोनको समस्या त्यति थिएन, हर्मोनको गडबडीको समस्या, तर गलगाँडको समस्या व्यापक थियो। बच्चादेखि लिएर तपाईँको चाहिँ सबैलाई चाहिँ गलगाँडको समस्या थियो।
हो,
त्यसपछि आयोडिन सप्लिमेन्टेसन प्रोग्राम सुरु भयो। त्यसले गर्दाखेरि चाहिँ यो गलगाँडको समस्या चाहिँ एकदमै राम्रो रूपमा चाहिँ नियन्त्रणमा आयो।
हजुर,
तर समस्या के भयो भने आयोडिन सप्लिमेन्टेसन प्रोग्राममा चाहिँ कति आयोडिन सप्लाई गर्नुपर्ने हो र त्यसले चाहिँ गएर चाहिँ पछि दूरगामी कतिको असर गर्छ भन्ने कुरामा चाहिँ त्यति हेर्का नराखेको देखियो। अहिले के भइरहेछ भने आयोडिन सप्लिमेन्टेसन चाहिने भन्दा बढी भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो अटोइम्युन थाइरोइड डिजिज, जुन अहिले मैले भने अटोइम्युन थाइरोइड डिजिजको चाहिँ घटनाहरू चाहिँ धेरै व्यापक रूपमा चाहिँ बढेको देखियो।
हजुर, हो, ओहो।
भन्छ आयोडिन सप्लिमेन्टेसनले चाहिँ यो अटोइम्युन थाइरोइड डिजिज बढाउँछ,
ए, भनेपछि सरकारले, हामीले अहिले पनि थाहा पाउँछौँ, हामी सानो सानो हुने बेला पनि त्यो आयोनुन खाउँ, थाइरोइड भन्नाले त्यो गलगाँडको समस्याबाट बचौँ भनेर जुन किसिमका सरकारी विज्ञापनहरू हामीले सन्देशहरू सुन्थ्यौँ, त्यो सन्देशहरू अहिले पनि ग्रामीण भेगमा त्यही एउटा मानसिकता चाहिँ मानिसमा त्यही बसेको छ, गलगाँडलाई चाहिँ रोक्नलाई चाहिँ आयोनुन खाउँ, आयोडिन युक्त नुन खाउँ भनेर। भनेपछि त्यो बढी मात्रामा आयोडिन खाँदाखेरि पनि त्यसले चाहिँ समस्या निम्तायो अहिले।
त्यसले समस्या निम्ताइरहेछ। अहिलेको देखिएको चाहिँ तपाईँको तत्काल एकदम प्रष्ट रूपमा देखिएको चाहिँ अटोइम्युन थाइरोइड डिजिज चाहिँ बढेको कारण होइन, अहिले सबैलाई अटोइम्युन थाइरोइड डिजिज बढेको कारण चाहिँ आयोडिन सप्लिमेन्टेसन पनि हो भन्ने कुरा म मान्छु।
ओहो। अनि यो विषयमा चाहिँ तपाईँले सम्बन्धित निकायमा चाहिँ यस्तो जानकारीहरू गराउनु भएको छ, त्यस्तो कुरा केही भएको छ?
सिधा सम्पर्क त भएको छैन, तर इन्डाइरेक्टली चाहिँ म मिडियाहरू मार्फत या मसँग भिजिट गर्न आउनुभएका सरकारी उहाँहरूसँग चाहिँ मैले चाहिँ कुरा राख्ने गरेको छु।
हजुर। भने सरकारले पहिले जुन एउटा क्याम्पेन चलायो त्यसलाई चाहिँ अब पुनर्विचार गर्नुपर्ने बेला भएको छ, आयोडिन नुन खाउँ भन्ने चाहिन्छ,
होइन, आयोडिन सप्लिमेन्टेसन चाहिन्छ, तर मात्रा चाहिँ सही हुनु पर्यो। अलिकति बढी नै भएको देख्छु म।
बढी नै भयो। अब डाक्टर साहब, जस्तो मैले अलिकति यो थाइरोइड रोगबारे एउटा भ्रम र यथार्थको बारेमा पनि मैले बुझ्न चाहेँ यहाँसँग। अब हामी कहाँ हाम्रो समाजमा चाहिँ कस्तो पनि छ भनेदेखि थाइरोइड रोग भनेको चाहिँ एउटा चाहिँ थाइरोइड भयो भने मधुमेह पनि हुन्छ, यस थाइरोइड भयो भने त्यसले चाहिँ मधुमेहलाई निम्ताउँछ भन्ने भ्रम छ। यो के हो वास्तविक?
त्यो भ्रम नै हो। थाइरोइड र यो मधुमेह पनि दुई किसिमको हुन्छ, टाइप 2 र टाइप 1। हामीमा बढी देखिने भनेको टाइप 2 होइन, जुन वयस्कमा बढी हुन्छ, धेरैलाई देखिने टाइप 2।
हजुर हजुर हजुर
टाइप 2 डायबिटिज र तपाईँको थाइरोइडमा चाहिँ खासै सम्बन्ध छैन। टाइप 1 डायबिटिज जुन बच्चाहरूमा हुने डायबिटिज छ, जसलाई चाहिँ इन्सुलिनै आवश्यक पर्छ, त्यो टाइप 1 डायबिटिज पनि अटोइम्युन डिजिज नै हो फेरि। भनेपछि यता तपाईँको यो थाइरोइड पनि अटोइम्युन डिजिज हो र तपाईँको टाइप 1 डायबिटिज अटोइम्युन डिजिज, त्यो दाजुभाइ जस्तो हुन् होइन, त्यो चाहिँ सम्बन्ध हुन सक्छ हुन।
ए सम्बन्ध हुन सक्छ।
तर टाइप 2 डायबिटिज र तपाईँको थाइरोइडमा चाहिँ सम्बन्ध त्यति छैन।
अलिकति हाइपरथाइरोइडिजम भन्ने रोगमा चाहिँ क्षणिक रूपमा चाहिँ केही समयलाई चाहिँ सुगर बढ्न सक्छ, तर त्यो टेम्पोररी हुन्छ, त्यो सधैँको लागि हुँदैन।
तर थाइरोइड रोगले चाहिँ मधुमेह रोग जन्माउँछ भन्ने जुन बुझाइ छ त्यो गलत हो।
त्यो गलत हो। तर थाइरोइड रोगीहरू चाहिँ अलिकति वजनको चाहिँ समस्या हुने गर्छ, मोटोपनको समस्या हुने गर्छ।
हजुर।
अनि मोटोपनले गर्दाखेरि चाहिँ तपाईँको मधुमेह लाग्ने सम्भावना धेरै हुन्छ।
ए भनेपछि त्यो मोटोपनलाई नियन्त्रण गर्नु पर्यो।
थाइरोइड रोग कारण सिधै तपाईँको मधुमेह हुने होइन।
हजुर।
थाइरोइड रोगमा चाहिँ मोटोपनको समस्या बढ्ने हुनाले मोटोपनले गर्दाखेरि चाहिँ मधुमेह हुन सक्छ।
तपाईँले अघि पनि भनिहाल्नुभयो, त्यसो भए हामीले बुझ्नुपर्ने के भयो भने थाइरोइड रोग भनेको जस्तो व्यायाम नगरेर शारीरिक सक्रियता नगराएकै कारण थाइरोइड हुने भन्ने पनि भएन, खानपानले पनि भएन, होइन?
भएन।
यो त एउटा चाहिँ वंशानुगत पनि समस्या भयो, भाइरल इन्फेक्सनको कुराहरू पनि भयो।
वंशानुगत तथा भाइरल इन्फेक्सन अथवा कसै कसैलाई तपाईँको विकिरणहरू, होइन, विकिरण रेडिएसनहरूले गर्दा थाइरोइड क्यान्सर हुने सम्भावना बढ्छ, होइन।
हजुर।
अर्को कुरा चाहिँ अहिले मैले भने आयोडिन सप्लिमेन्टेसन बढी भएर पनि।
तर अहिले चाहिँ विशेष गरेर यो महिलाहरूमा चाहिँ यो थाइरोइडको बढी समस्या, यहाँले पनि अघि उल्लेख गर्नुभयो यो कुरालाई, पुरुषको तुलनामा महिलामा चाहिँ यो थाइरोइडको समस्या बढी हुनुको कारण चाहिँ के हो डाक्टर साहब?
तर भाइरल इन्फेक्सनले हुने थाइरोइड चाहिँ पुरुष महिला बराबर, सबैलाई बराबरै हुन्छ। भाइरल इन्फेक्सनले कसैलाई तपाईँको पुरुष महिला वृद्ध बालक भनेर छुट्याउँदैन। अटोइम्युन थाइरोइड चाहिँ तपाईँको चाहिँ महिलाहरूमा बढी हुन्छ। तर त्यो भन्ने बित्तिकै महिलाहरूमा मात्र हुने होइन, 10:1 रेसियो भन्छौँ, 10 जना महिला छन् एकजना पुरुषलाई हुन सक्छ। त्यो चाहिँ महिलाहरूकै हर्मोनको कारणले गर्दा त्यस्तो हुन
अनि अर्को कुरा चाहिँ मैले यहाँसँग जोड्न चाहे, जस्तो अलि कम उमेर समूहको महिलाहरूमा चाहिँ विशेष गरेर विवाहपछि गर्भावस्थाको अवस्थापछि चाहिँ थाइरोइड देखिने समस्याहरू बढी मात्रामा पाइएको छ भनेर हामीले सुन्नमा पाउँछौँ। त्यस्तो पनि हुन्छ, विवाह पूर्व चाहिँ नगर्दाखेरि अनम्यारिड अवस्थामा चाहिँ थाइरोइडको समस्या नदेखिने, पछि चाहिँ विवाह गरेर चाहिँ गर्भावस्थाको अवस्थापछि थाइरोइड समस्या देखिने, त्यस्तो पनि हुन सक्छ। त्यस्तो
यस्तो छ। थाइरोइड हर्मोन तपाईँको प्रजनन स्वास्थ्यमा एकदमै चाहिने हर्मोन हो। थाइरोइड हर्मोनको गडबडी हुँदाखेरि प्रजनन स्वास्थ्यमा असर गर्छ डेफिनेटली। जब विवाह हुन्छ त्यसपछि आएर अलिकति तपाईँको इन्फर्टिलिटीको समस्या आउँछ, त्यसपछि मात्र थाइरोइड हर्मोन चाहिँ टेस्ट गर्ने चलन छ, होइन।
ए हजुर।
अनि त्यसपछि थाइरोइड देखिएपछि थाइरोइडको उपचार गरेपछि यदि थाइरोइड कारणले हो भने त्यो चाहिँ समस्या रहँदैन। त्यसै कारणले चाहिँ विवाहपछि चाहिँ तपाईँको थाइरोइडको समस्या महिलाहरूमा बढेको देखिएको कारण एउटा कारण त्यो हुनसक्छ।
ए हजुर।
अर्को चाहिँ प्रेग्नेन्सी प्लान गर्नुभन्दा अगाडि चाहिँ हामी एकचोटि थाइरोइड हर्मोन टेस्ट गराउनु भन्छौँ, होइन, किनकि थाइरोइड गडबडी छ भने त्यसलाई सहिले सही नियन्त्रणमा राखेर प्रेग्नेन्सीलाई केही असर गर्दैन।
गर्दैन। हजुर।
अर्को कुरा चाहिँ यो डेलिभरी पछि, अब प्रेग्नेन्सीमा देखिएन, त्योभन्दा अगाडि पनि थिएन, तर डेलिभरी पछि चाहिँ थाइरोइडको समस्या बढ्न सक्छ। पोस्टपार्टम थाइरोइडिस भन्छौँ, त्यसको त्यो डेलिभरी भएको 5-6 महिनापछि थाइरोइडको जाँच चाहिँ गराउनु पर्छ भन्छौँ हामी।
हजुर। ए अनि हामी कहाँ चाहिँ जस्तो एउटा के बुझाइ पनि छ भने थाइरोइडको समस्या भयो भने महिलाहरूको केसमा कुरा गरौँ, त्यहाँ चाहिँ निसन्तानको समस्या हुन्छ अथवा बाँझोपन हुने समस्या हुन्छ। थाइरोइडको समस्या भए पनि इभन हाम्रो समाजमा चाहिँ थाइरोइड समस्या भए पनि बिहेबारीमा नै असर पर्न सक्छ भन्ने किसिमको जुन बुझाइ छ, जुन चिन्ता छ, यो बारेमा चाहिँ खास कुरा के हो डाक्टर साहब?
त्यो पनि एकदम ठुलो भ्रम हो। थाइरोइड रोगको कारणले निसन्तान हुन सक्छ, त्यो सही हो, त्यसमा कुनै दुई मत छैन। तर थाइरोइड रोगलाई सहिले चाहिँ नियन्त्रणमा राख्न सकिन्छ र नियन्त्रणमा राख्दाखेरि बाँझोपनको समस्या हुँदैन।
हुँदैन।
यसको लागि चेकअप हुनु पर्यो, फलोअप हुनु पर्यो र औषधि नियमित हुनु पर्यो र समाजबाट सपोर्ट पनि हुनु पर्यो, होइन। अब अहिले समस्या के देखिरहेको छु भने म थाइरोइड हर्मोनको गडबडी जसको छ महिलाहरूमा, उहाँहरूको चाहिँ बिहे नहुने स्थिति जस्तो देखिरहेको छु।
हो, त्यही त जस्तो हाम्रो समाजमा चाहिँ अब थाइरोइड समस्या भयो भने यो त निसन्तान हुन्छ, योबाट बच्चाहरू हुँदैन भन्ने गलत बुझाइले गर्दाखेरि त्यो बिहेबारीमा नै असर पर्ने जस्तो देखियो।
एकदमै गलत बुझाइ हो। म तपाईँको यो च्यानल मार्फत यो समाजमा यो कुरा भन्न चाहन्छु कि थाइरोइड रोग भएको बिरामीहरूलाई थाइरोइड रोग नियन्त्रण राख्नुभयो भने केही पनि समस्या हुँदैन।
त्यसमा चाहिँ गलत बुझाइ राख्नु भएन, गलत बुझाइ हो।
गलत बुझाइ हो त्यो, एकदमै गलत।
श्रोता, आज हामी विश्व थाइरोइड दिवसको अवसर पारेर थाइरोइड रोगको समस्या र यसको पहिचानका साथै थाइरोइड रोगबारे भ्रम र यथार्थका विषयमा रहेर कुराकानी गरिरहेका छौं। आज हामीले वरिष्ठ मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीलाई कान्तिपुरको स्टुडियोमै निम्ताएका छौं। कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिन्छौँ डाक्टर साहब। हामी व्यापारिक विश्रामपछि हामी श्रोताको जिज्ञासासहित उपस्थित हुनेछौं। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज हामी विश्व थाइरोइड दिवसको अवसर पारेर थाइरोइड रोगको समस्या र यसको पहिचानका साथै थाइरोइड रोगबारे भ्रम र यथार्थका विषयमा रहेर कुराकानी गरिरहेका छौं। आज मैले कार्यक्रममा कुराकानीका लागि वरिष्ठ मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीलाई कान्तिपुरको स्टुडियोमै निम्ताएको छु। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा। हामीले अघि थाइरोइडको जुन रोगबारे भ्रम र यथार्थको विषयमा कुराकानी गर्यौं। अलिकति यो थाइरोइड रोगले चाहिँ अलिकति गलाउँदै लगेपछि अथवा यो समयमै उपचार प्रक्रियामा नगएपछि।
पछि यो थाइरोइड ग्रन्थीको क्यान्सरको कुराहरू पनि आयो अथवा अन्य अन्य समस्याहरू पनि गम्भीर रूपमा देखिन्छ भनेर सुनिन्छ। यो थाइरोइडको चाहिँ समयमै समस्याको समाधान नगरियो भने अथवा तुरुन्तै औषधि सेवन नगरियो भने यसपछिका असरहरू के कस्ता हुन सक्छन्?
यदि थाइरोइड रोग चाहिँ समयमै पत्ता लागेन भने र औषधि सेवन टाइममा भएन र ढिलो भयो भने चाहिँ यसले चाहिँ शरीरको सबै अङ्गलाई गलाउँछ। मुटुलाई समस्या हुन्छ, मुटुको समस्या हार्ट फेलियरदेखि लिएर होइन, मुटुमा पानी जम्ने समस्यादेखि लिएर पेटको समस्या, त्यसपछि आएर दिमागमै असर गरेर मान्छे बेहोस हुन सक्ने समस्या भनेपछि गम्भीर हुन सक्छ र ज्यानकै खतरा पनि हुन सक्छ यदि समयमा पत्ता नलगाएर उपचार गरेन भने। तर उपचार गर्यो भने, टाइममै पत्ता लगायो, उपचार सही भयो भने यो फेरि सहिलो रोग मान्छौँ हामी। थाइरोइड खासै ठुलो रोग चाहिँ होइन।
होइन,
यसको उपचार सही हुनु पर्यो, टाइममै पत्ता लाग्नु पर्यो
हजुर, र नियमित रूपमा चाहिँ
र नियमित औषधि सेवन गर्नु पर्यो भने यो चाहिँ हामी साधारण रोग मान्छौँ।
साधारण रोग हुन्छ। अनि यो जस्तो थाइरोइड ग्रन्थीको क्यान्सरको कुराहरू सुनिन्छ हामीले, क्यान्सर भनेपछि एकदम प्राणघातक रोगको रूपमा चाहिँ बुझ्ने गरिन्छ। यो के कुन कारणले चाहिँ के अवस्थाले चाहिँ थाइरोइड ग्रन्थीको क्यान्सर हुन्छ डाक्टर साहब?
थाइरोइड ग्रन्थीको क्यान्सर जसलाई पनि हुनसक्छ। यसमा चाहिँ तपाईँको दुई तीनवटा कारणहरू, एउटा अहिले मैले भने विकिरण रेडिएसनहरू होइन, तपाईँको हिरोसिमा र नागासाकीमा बम खसेपछि या चेर्नोबिल काण्डपछि चाहिँ यो थाइरोइडको क्यान्सरको समस्या धेरैमा बढेको देखियो।
हजुर।
त्यस्तै कारण चाहिँ यो चाहिँ अरू जेनेटिक कारण, अरू कारणले, म्युटेसन कारणले हुनसक्छ। तर थाइरोइड क्यान्सर धेरै जसो क्यान्सर चाहिँ यसलाई हामी सहिलो क्यान्सर मान्छौँ, राम्रो क्यान्सर मान्छौँ। अरू क्यान्सर जस्तो तपाईँको ज्यानकै खतरा हुने क्यान्सर चाहिँ होइन। धेरै जसो थाइरोइड क्यान्सर समयमा पत्ता लगायो, उपचार सही भयो भने यसलाई चाहिँ हामी राम्रो क्यान्सर मान्छौँ।
अब अलिकति महिलाहरूमा मैले यो जोड्न चाहे, विशेष गरेर महिलाहरूमा यसको बढी समस्याहरू हामीले पाउने गर्छौं। थाइरोइडको समस्याबाट गर्भावस्थामा चाहिँ पर्न सक्ने प्रभाव चाहिँ कस्ता खालका हुन्छन्? जस्तो हाम्रो रेडियो सुनेर थुप्रै महिलाहरूले पनि यो सुनिरहनु भयो होला, त्यो अवस्थामा हुनुहुन्छ होला। यदि गर्भावस्थामा थाइरोइड रोगको पहिचान भयो भने त्यो कुरालाई चाहिँ कसरी सम्बोधन गर्ने?
एक त गर्भावस्था हुनुभन्दा अगाडि नै यदि थाइरोइड रोग रहेछ पत्ता लागेन भने तपाईँको गर्भ नरहन सक्छ होइन।
नरहन सक्छ।
तर टाइममा पत्ता लगाएर औषधि सेवन गऱ्यो भने गर्भ सहिलेसित रहन्छ थाइरोइड कारणले यदि हो रहेछ भने।
रहन्छ, हजुर।
दोस्रो भनेको चाहिँ गर्भावस्थामा थाइरोइड पत्ता लाग्यो तर थाइरोइड नियन्त्रणभन्दा बाहिर छ भने दुई तिनवटा समस्याहरू हुन सक्छन्। एक त अब तपाईँको मिसक्यारेजहरू हुनसक्छ, किनकि त्यो थाइरोइड हर्मोनको कमी चाहिँ तपाईँको आमालाई पनि हुन्छ, बच्चालाई पनि हुन्छ, दुवैलाई त्यो हर्मोन चाहिन्छ, आमालाई पनि चाहिन्छ, बच्चालाई पनि चाहिन्छ।
ए हजुर, हजुर।
र त्यही थाइरोइड हर्मोन चाहिँ हामीले बाहिरबाट सप्लाई गर्दाखेरि पुगेन भने होइन, बच्चालाई पनि पुग्दैन। त्यसो गर्दाखेरि चाहिँ बच्चाको डेभलपमेन्ट राम्रो नहुन सक्छ, शारीरिक डेभलपमेन्ट होइन, मानसिक डेभलपमेन्टहरू राम्रो नहुन सक्छ र जन्मदाखेरि चाहिँ विकलाङ्ग होइन, सुस्त मनस्थितिका। र पहिला पहिला यो आयोडिनको कमीले हुने जुन रोग थियो पहिला पहिला क्रेटिनिजम भन्थ्यो हामी, जन्मदाखेरि नै तपाईँको सुस्त मनस्थिति र पुड्काहरू र विकलाङ्ग बच्चाहरू जन्मिन सक्थे।
हो।
त्यो समस्याहरू चाहिँ हुन सक्छ यदि समयमा उपचार भएन भने।
अब त्यो जस्तो गर्भावस्थामै थाइरोइडको पहिचान भयो र यदि थाइरोइडको उसलाई चाहिँ कमी छ भने, हर्मोनको कमी छ भने त्यसलाई चाहिँ औषधि सेवन गरेर स्वस्थ रूपमा चाहिँ सन्तान जन्माउन सक्ने अवस्था हुन्छ कि हुँदैन रहेछ?
बिल्कुल एकदमै। तर अर्को भ्रम के छ भने थाइरोइडको हर्मोनको जुन हामीले दिइरहेको छौँ बाहिरबाट, गर्भावस्था हुनसाथ त्यो औषधि सेवन गर्नु हुँदैन भनेर धेरै महिलाहरूले त्यो छोडेको पनि देख्छौँ।
हो हो, जस्तो चिकित्सकहरूले नै भन्ने गर्दछन् नि त, गर्भावस्थाको बेला चाहिँ जुन पायो त्यो औषधि खानु हुँदैन, त्यसले चाहिँ बच्चालाई पनि नकारात्मक असर पार्छ भनेर चिकित्सकले पनि प्रिस्क्राइब गर्ने गर्दछन्।
बिल्कुल अरू अरू औषधिहरूको सेवनमा चाहिँ त्यो बिल्कुल सही कुरा हो, तर थाइरोइडको हर्मोनको सेवनमा चाहिँ त्यो एकदमै बिल्कुल गलत हो। थाइरोइडको हर्मोन अहिले मैले भने बच्चालाई पनि चाहिन्छ, आमालाई पनि चाहिन्छ, भनेपछि त्यो हर्मोनको सेवन त झन् बढाउनु पर्ने हुन्छ, बन्द गर्यो भने त झन् असर गर्छ। त्यही भएर गर्भवती हुनसाथ थाइरोइडको औषधि छोड्ने जुन गर्नुभएको छ त्यो चाहिँ बिल्कुल नगर्नुहोस्, चिकित्सकको परामर्श लिनुहोस्, आफै बिल्कुल नछोड्नुहोस्।
ए अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुगेका छौँ डाक्टर साहब। अब अन्त्यमा हाम्रो रेडियो सुनेर बसेका सम्पूर्ण श्रोताहरूलाई भनिदिनुहोस्, यदि थाइरोइडको कुनै पनि शंका लागेको छ अथवा थाइरोइड समस्याबारे उहाँहरूले थोरै पनि बुझ्नु भएको छ भने उहाँहरूले अब सबै ठाउँमा चाहिँ तपाईँहरू जस्तो विज्ञ पहुँचमा नहुन सक्छ होइन बिरामीहरूको, उहाँहरूले चाहिँ के गर्दाखेरि चाहिँ समयमै उहाँहरूले चाहिँ मलाई थाइरोइड छ भनेर पहिचान गर्न सक्नुहुन्छ र तुरुन्तै चिकित्सकको चाहिँ सम्पर्कमा पुग्न सक्नुहुन्छ? कसरी बुझ्ने सर्वसाधारणले चाहिँ मलाई थाइरोइडको समस्या अलिकति भयो भनेर अनि कसरी सम्पर्क चिकित्सकको परामर्शमा आउने बिरामी?
अब श्रोतालाई अहिले मैले भने तपाईँको जुनसुकै रोगको लक्षण पनि थाइरोइड कारणले हुन सक्छ होइन। तपाईँको रोग चाहिँ निको भएन या सही उपचार गर्दा गर्दै पनि तपाईँको रोग चाहिँ बल्झिरहेको छ भने थाइरोइड चाहिँ तुरन्त जाँच्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ अन्त हाम्रो फिजिसियनहरूले गर्नु नै हुन्छ। त्यही पनि तपाईँ आफैले पनि बुझेर चाहिँ एकपल्ट थाइरोइडको टेस्ट चाहिँ आफैले पनि गराउन सक्नुहुन्छ।
भनेपछि हामी यो भ्रम चाहिँ त्यागौं, थाइरोइड रोग खानपानको गडबडीले होइन अथवा बन्दकाउली धेरै खाएर लाग्ने रोग होइन, होइन, अनि त्यसपछि व्यायाम नगरेर चाहिँ थाइरोइड हुन्छ भन्ने कुराहरू पनि भएन, यस्ता कुराहरू नसोचौं। यदि कुनै पनि आफ्नो शरीरमा चाहिँ केही त्यस्ता संकेतहरू, असरहरू देखा पर्यो भने एकपटक चाहिँ थाइरोइडको पनि टेस्ट गरौं, होइन? हामी कहाँ जस्तो मुटुमा गडबडी आयो भने धेरै बिरामीहरू चाहिँ अन्य चिकित्सकका जाने, त्यसपछि अन्तिममा अन्य चिकित्सकले अन्तिममा मात्रै अरू थाइरोइडको परीक्षण गर्ने अथवा थाइरोइड चिकित्सकका चाहिँ पुर्याउने सिस्टम छ।
मुटुको गडबडी त मुटुकै रोग कारणले हुन सक्छ। हामीले पहिला त सबभन्दा पहिला त्यतातिर लाग्नुपर्छ, अनि केही भएन, पत्ता लागेन भने त्यसपछि हामी थाइरोइडको जाँच गराउँछौँ, होइन? तर मुटुको रोग लाग्ने बित्तिकै हामी थाइरोइडका डाक्टरका जानुपर्छ भन्ने होइन।
होइन, तर वर्षमा जस्तो केही नियमित कति महिनाको ग्यापमा अथवा कति समयको अन्तरालमा चाहिँ बिरामीले एकचोटि थाइरोइडको परीक्षण गराउन आवश्यक छ, यहाँले के सल्लाह सुझाव दिनुहुन्छ?
जस्ता लक्षणहरू छ भने त गराइहाल्नु पर्यो। त्यही पनि अब तपाईँको चाहिँ लक्षणहरू शरीरमा प्रष्ट रूपमा देखिन्छ भन्ने छैन। शरीर मानिसको शरीर हो, होइन? यसमा चाहिँ तपाईँको फिजियोलोजी नै हरेक मान्छेको आफ्नो हुन्छ, त्यही भएर शरीर आफ्नै हुन्छ, त्यसको लक्षण पनि आफ्नै हुन सक्छ। तर स्पेसली म यो रिप्रोडक्टिभ एज ग्रुपको महिलाहरूलाई चाहिँ कम्ती पनि वर्षमा एकचोटि चाहिँ थाइरोइडको जाँच गराउने सल्लाह दिन्छु।
तर डाक्टर साहब, मैले अलिकति आर्थिक कुरालाई जोड्न चाहे। थाइरोइडको परीक्षण चाहिँ एकदमै महँगो छ भन्ने गुनासो सुनिन्छ, त्यही भएर पनि अरू परीक्षण चाहिँ सजिलै गराइरहेको हुन्छ, जस्तो होल बडी चेकअप भनेर सर्वसाधारणमा त्यो किसिमको चेतना आइरहेछ। तर चाहिँ थाइरोइडको टेस्ट गर्नेतर्फ चाहिँ उहाँहरू जानुहुँदैन। त्यही भएर अलि सस्तो कुनै त्यस्तो टेस्ट छैन थाइरोइडको सुरुमै चाहिँ त्यो टेस्ट गरेर चाहिँ नियमित रूपमा गरेर थाइरोइडको पहिचान गर्न सकिने?
थाइरोइडको चाहिँ ब्लड टेस्ट TFT भन्छ, थाइरोइड फङ्सन टेस्ट। अहिले आएर तपाईँको 700 देखि लिएर 1000 रुपियाँमा हुन्छ त्यो टेस्ट। योभन्दा अगाडि चाहिँ तपाईँको अलिक महँगै थियो, तर अहिले 700 देखि 1000 रुपियाँमा त्यो टेस्ट हुन्छ। अब त्यति टेस्टलाई चाहिँ म अब महँगो त टेस्ट हो, तर अब यदि समस्या छ भने त गराउनु नै पर्ने।
त्योबाट पनि मलाई थाइरोइड छ भनेर पत्ता लाग्छ, होइन?
पत्ता लाग्छ।
भनेपछि नियमित रूपमा त्यो परीक्षणहरू गर्नु पर्यो।
भनेपछि सबभन्दा बेसिक टेस्ट भनेको थाइरोइड फङ्सन टेस्ट हो। त्यसपछि तपाईँको चाहिँ अरू टेस्टहरू पनि जरुरी हुन सक्छ, तर अरू टेस्टहरू पनि अलिक महँगो त महँगो नै हुने गर्छ।
हजुर, हस्, स्टुडियोमा आएर आफ्ना महत्वपूर्ण हामीलाई चाहिँ जानकारीहरू दिनुभयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिनेशजी।
श्रोता, आज हामीले विश्व थाइरोइड दिवसको अवसर पारेर थाइरोइड रोगको समस्या र यसको पहिचानका साथै थाइरोइड रोगबारे भ्रम र यथार्थका विषयमा वरिष्ठ मधुमेह तथा थाइरोइड हर्मोन रोग विशेषज्ञ डाक्टर अंशुमाली जोशीसँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।